यसपटकको मन्त्रीमण्डलका सदस्यहरूका सम्पत्ति विवरण हेर्दा प्राय सबै करोडपति लखपति देखिए। अरू त अरू चुनावमा एक एक रुपैयाँ चन्दा लिएको सगर्व प्रचार गर्ने लालबाबु पण्डित समेत झन्डै झन्डै करोडपति रहेछन्। उनको सम्पत्ति विवरण हेर्दा चकित पार्ने खालको छ। एउटा थोत्रो साइकल अनि 55 लाख रुपैयाँ ब्याङ्क ब्यालेन्स। 18 जना मन्त्रीमध्ये वर्तमान मन्त्रीमण्डल अर्थात् ओली मन्त्रीमण्डलमा महिला मन्त्री थम्माया थापा सबैभन्दा गरिब मन्त्रीका रूपमा चिनिनु भएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सबैभन्दा धनी। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अनुसार महासेठकी श्रीमती एवं सांसद जुली महतोको विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा धितोपत्र, ऋणपत्र र सेयर लगायत मात्रै 39 करोड रुपियाँ बराबरको छ। उनीसँग 52 तोला सुन, 1.5 किलो चाँदी छ भने 72 लाख रुपियाँ नगद रहेको सम्पत्ति विवरणमा उल्लेख छ। महासेठ र श्रीमतीको नाममा धनुषामा 2 र ललितपुरमा एउटा घर छ। श्रीमती जुली कुमारी महतो र उनका नाममा धनुषामा 2 र ललितपुरमा एउटा घर रहेको पनि उल्लेख छ। त्यस्तै मन्त्री महासेठकी पत्नी महतोको नाममा धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा 8 बिघा, सिन्धुली कमलामाई नगरपालिकामा 5 कट्ठा, ललितपुर उपमहानगरपालिकामा 9 कट्ठा जग्गा रहेको छ। त्यस्तै मन्त्री महासेठको नाममा जनकपुर उपमहानगरपालिकामा 14 कट्ठा र धनुषा धाम नगरपालिकामा 1 बिघा 30 कट्ठा जग्गा रहेको छ। यातायात मन्त्री महासेठको सम्पत्ति विवरणमा नबिल, नेपाल इन्भेस्टमेन्ट, माछापुच्छ्रे, एनआइसी एसिया र एभरेस्ट ब्याङ्कमा खाता रहेको उल्लेख भए पनि त्यहाँ भएको रकम भने उल्लेख गरिएको छैन। उता सबैभन्दा गरिब मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाको नाममा भने म्याग्दीको बेनीमा आमाले दिएको एउटा घर रहेको छ। त्यस्तै गरगहनामा 1 तोला सुन, 3वटा ब्याङ्कमा गरी जम्मा 15,000 रुपियाँ बचत रहेको छ। उनको माछापुच्छ्रे ब्याङ्कमा 1,000, इन्भेस्टमेन्ट एभरेस्ट ब्याङ्कमा 4,000 र कुमारी ब्याङ्कमा 10,000 रुपियाँ बचत रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी ओली सरकारको प्रभावशाली मन्त्रीमा गनिनुहुन्छ। मन्त्री अधिकारीको सम्पत्ति विवरणमा उल्लेख गरे अनुसार उहाँसँग 60 तोला सुन र 30 किलो चाँदी छ। पोखरा र काठमाडौँमा गरी 3वटा घर छ भने पोखरामा 2 स्थानमा जग्गा पनि छ। मन्त्री अधिकारीसँग बैंक खातामा 24.5 लाख रुपियाँ मौद्दात र 20 लाख बराबरको कार छ। कृषि भूव्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको भने घरै छैन। आफ्नो सम्पत्ति विवरणमा उनले कपिलवस्तुमा 3 ठाउँमा जग्गा भएको उल्लेख गरेका छन्, तर ब्याङ्कमा 14,96,000 ब्याङ्क मौद्दात छ भने 10,36,000 रुपियाँ मूल्यको सेयर छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री लालबाबु पण्डितले सवारी साधनका नाममा आफूसँग एक थान पुरानो साइकल रहेको उल्लेख गरे। विराटनगरमा एक कट्ठामा बनेको 5 कोठे घर र ललितपुर भैँसेपाटीमा पत्नी विमलाको नाममा 4 आना जग्गा रहेको पनि उनले उल्लेख गरेका छन्। उनीसँग 10 तोला सुन र 15 तोला चाँदी छ। उनी र श्रीमतीको नाममा ब्याङ्क तथा वित्तीय संस्थामा 55 लाख रुपियाँ मौद्दात छ। उता गृहमन्त्री रामबहादुर थापाले आफ्नो सम्पत्ति विवरणमा 2वटा कुकुर पनि उल्लेख गरेका छन्। प्राप्त स्रोतमा छिमेकी लेखिएको छ। श्रीमती नयनकला थापाको नाममा चितवनमा घर र जग्गा, 6 तोला सुन र 3 लाख रुपियाँ नगद भएको उल्लेख गरिएको छ। यसअघि पहिलो संविधान सभामा सभासद हुँदा 20,000 ब्याङ्कमा मौद्दात रहे पनि हाल निष्क्रिय रहेको उनले खुलाएका छन्। स्वकीय सचिव बिरु तामाङको नाममा 60,000 रहेको सम्पत्ति विवरणमा छ। अपर तामाकोशी जलविद्युतमा श्रीमतीका नाममा 146 किता सेयर रहेको पनि उनले उल्लेख गरेका छन्। ऊर्जा मन्त्री वर्षमान पुनले आफ्नो सम्पत्ति विवरणमा रोल्पामा 2वटा 25 वर्ष र 35 वर्ष पुरानो घर भएको उल्लेख गरेका छन्। उनीसँग 15 तोला सुन र आधा किलो चाँदी पनि छ। 7 लाख रुपियाँ नगद र 3.5 लाख रुपियाँ ब्याङ्क मौद्दात रहेको उनले सम्पत्ति विवरणमा खुलाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवसँग सिराहा र धनुषामा एक एकवटा घर छ। रविकिरण यादव र श्रीमती प्रमिला देवी यादवका नाममा सिराहा, धनुषा र ललितपुरमा 7 स्थानमा जग्गा भएको उनले उल्लेख गरेका छन्। उनीसँग 6 तोला सुन, 10 तोला चाँदी र 5,52,000 रुपियाँ ब्याङ्क मौद्दात छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको काठमाडौँमा 2 तले पक्की घर छ भने 2 तोला सुन र 2,57,000 ब्याङ्क मौद्दात रहेको आफ्नो सम्पत्ति विवरणमा खुलाएका छन्। उनीसँग करिब 2500 पुस्तक छन् भने विभिन्न व्यक्तिसँग रहेको 14,85,000 रुपियाँ ऋण सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। रक्षा मन्त्री ईश्वर पोखरेलले भने काठमाडौँको टोखामा 3 तले घर, झापा, भक्तपुर र धादिङमा केही जग्गा रहेको उल्लेख गरेका छन्। उनीसँग 8 तोला सुन र 22 तोला चाँदी छ। आफू र श्रीमती मीरा धोजुका नाममा 13,40,000 ब्याङ्क मौद्दात रहेको र ब्याङ्क, जलविद्युत र कलेजमा गरी 15,200 किता सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ। त्यस्तै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आफ्नो सम्पत्तिका नाममा खोटाङमा एउटा घर र 3,08,000 रुपियाँ ब्याङ्क मौद्दात देखाएका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग 9,60,000 बराबरको कार रहेको उल्लेख गरेका छन्। आफू र श्रीमतीका नाममा काठमाडौँमा 2वटा घर र काठमाडौँ, भक्तपुर, दोलखा र झापाका 6 ठाउँमा जग्गा भएको उनले सम्पत्ति विवरणमा जनाएका छन्। उनीसँग 10 तोला सुन, 1 किलो चाँदी र 1.5 लाख नगद छ भने विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा ठूलो सेयर लगानी छ। विभिन्न ब्याङ्कमा गरी उनको 1 करोड 51 लाख रुपियाँ बचत रहेको छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग श्रीमती प्रतिमा श्रेष्ठका नाममा काठमाडौँमा एउटा घर र भीमबहादुर विष्टका नाममा गुल्मीमा 2वटा घर छन्। त्यस्तै 7 तोला सुन तथा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा 7,32,000 नगद मौद्दात र श्रीमतीका नाममा 314 किता सेयर रहेको उनले जनाएका छन्। वनमन्त्री शक्तिबहादुर बस्नेतले जाजरकोटमा एउटा घर, 15 लाख रुपियाँ नगद, 5 तोला सुन, 10 किलो चाँदी र ब्याङ्कमा 2 लाख मौद्दत रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनले पार्टीको नाममा रहेको एउटा गाडी चढ्ने गरेको पनि सम्पत्ति विवरणमा खुलाएका छन्। खेलकुद मन्त्री जगतबहादुर सुनारले आफूसँग 50 तोला सुन रहेको उल्लेख गरेका छन्। उनीसँग एउटा घर र केही जग्गा र आफूसहित श्रीमतीका नाममा 20 लाख रुपियाँ ब्याङ्क मौद्दात छ। कानुन मन्त्री शेरबहादुर तामाङसँग श्रीमतीका नाममा काठमाडौँमा 2.5 तले घर छ। उनीसँग 30 तोला सुन, 1,28,000 ब्याङ्क मौद्दात र श्रीमतीको एउटा कार रहेको सम्पत्ति विवरणमा खुलाएका छन्। उनको सिन्धुपाल्चोक, मोरङ र खोटाङमा जग्गा पनि छ।